दर्शकवृन्द नमस्कार। प्राइम संवादमा स्वागत छ। म बिभु श्रेष्ठ। करिब 2/3 सांसद संख्या सहित बालेन्द्र शाह नेतृत्वको यो शक्तिशाली सरकारमाथि जनताको निकै ठुलो आशा र भरोसा छ। तर के यो सरकार संविधान सम्मत ढङ्गले अगाडि बढिरहेको छ कि शक्ति केन्द्रित भएर अगाडि बढिरहेको छ? जुन हिसाबले सरकारको सुरुवातकालीन दिनदेखि कानुनी रूपमा विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका व्यक्ति र उद्यमी तथा व्यापारी घरानाका व्यक्तिहरूलाई जुन हिसाबले पक्राउ गर्दै अघि बढेको सरकारमाथि पछि सर्वोच्च अदालतले जुन हिसाबले कसी लगाएको छ, त्यसले कतै यो सरकार कानुनलाई नबुझेर अथवा कानुनलाई आफ्नो नियन्त्रणमा नराखिकन जथाभावी ढङ्गले प्रक्रियाहरू अगाडि बढाइरहेको छ कि भन्ने एउटा आशंका जुन बढिरहेको छ, त्यसले बजारमा चर्चा पाइरहेको छ। खासमा यो सरकार कसरी अगाडि बढिरहेको छ, यो सरकारको ध्यान केमा केन्द्रित हुनुपर्छ, संविधान संशोधन लगायतको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे आफ्नो कार्ययोजनामा पनि छन्, त्यो संविधान संशोधनको प्रक्रियालाई कसरी अगाडि बढाउनुपर्छ लगायतको विषयमा केन्द्रित भएर आजको संवाद हामी अगाडि बढाउनेछौँ। र संवादको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेपाल कानुन आयोगका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बाबुराजा जोशी। सर स्वागत छ।
ल नमस्कार, धन्यवाद।
अब
तपाईँहरूलाई पनि परिवारलाई नै धेरै धेरै धन्यवाद।
कानुन आयोगको अध्यक्ष भने, तर तपाईँ अध्यक्ष हुँदाखेरि कानुन सुधार आयोग थियो होइन?
आज हजुर म जाँदाखेरि कानुन सुधार आयोग 63 साल साउन 15 गतेदेखि सुरु भएको थियो मेरो। त्यतिखेर कानुन सुधार आयोग र कानुन सुधार आयोग के त भन्दाखेरि त्यतिखेर र चाहिँ सर्वोच्चका मान्य न्यायाधीशज्यूहरूलाई मन नपरेकोलाई थन्क्याउने ठाउँको रूपमा
ए सर्वोच्चका न्यायाधीशहरूलाई मन नपर्ने अधिवक्ताहरूलाई
मान्य न्यायाधीशहरू जुन अधिवक्ता होइन र चाहिँ त्यतिखेरका शासकहरूले मन नपराएका सर्वोच्चका न्यायाधीशहरूलाई अध्यक्षको रूपमा थन्क्याउने ठाउँको रूपमा रहेको देखियो त्यहाँ त्यो फोटोहरू हेर्दा कानुन सुधार आयोगमा।
कानुन सुधार आयोग।
र त्यहाँ त्यो कानुन सुधार आयोगमा धेरै कानुनका मूर्धन्य व्यक्तित्वहरू विश्वनाथ उपाध्यायदेखि अस्ति बित्नुभयो हरिगोविन्द सिंह प्रधानसम्म चाहिँ उहाँ अध्यक्षहरू हुनुहुन्छ र उहाँहरूले धेरै योगदान दिएको ठाउँ थियो। तर बिचमा अब मभन्दा अगाडि त्यो ठाउँलाई हाम्रो निरञ्जन थापाजीको चाहिँ नियुक्ति भएर छ त्यहाँ। निरञ्जन थापाजीले को नियुक्तिबाट त्यहाँ बाहिरिया व्यक्तिको जुन प्रवेश सुरु भएको देखिन्छ।
ए
अनि त्यसपछि दोस्रो जनआन्दोलनबाट त पश्चात म गएँ त्यहाँ, मलाई लग्नुभयो र त्यहाँ के त भने कानुन सुधार आयो, खालि सुधारको मात्रै काम। अनि त्यतिखेरको हाम्रा प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला है, बडा उहाँको के त भने कानुन सुधार आयोगलाई अलिकति विदेशी चाहना ल कमिसनको रूपमा डेभलप गर्नु पर्यो पनि उहाँको चाहना।
गिरिजा प्रसाद कोइराला।
हामी पनि कानुनकर्मीलाई के त भन्दाखेरि र यो साँच्चीकै यो ल कमिसनको जरुरी छ यहाँ। ल कमिसन भनेपछि के त भन्दाखेरि सम्पूर्ण कानुनहरू वान डोर सिस्टम, कानुन आयोगकै माध्यमबाट ड्राफ्ट हुन्छ र सम्बन्धित मन्त्रालय पठाइन्छ, प्रोसेस त्यो हो। अनि त्यही अनुसार आश्वासन पाएँ। त्यतिखेर सभामुख हाम्रो सुभाष
सुभाष चन्द्र नेम्वाङ।
नेम्वाङजी, उहाँको पनि धेरै सहयोग, मलाई पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। सायद म त्यहाँ जानमा पनि उहाँको को पनि सहयोग होला, भूमिका।
भूमिका हुनुपर्छ।
र उहाँले अनि के त भन्दाखेरि हामी लकै जुन विद्यार्थी भएको कारण र हामीले बिएलमा त हामी सँगै थिएँ र उहाँको जुन सक्रियता सरकारकै भनौँ न उहाँलाई मात्रै किन, अनि त्यो 37 साल पौखमै कानुन आयोग ऐन आयो, नेपाल कानुन आयोग ऐन हुँदाहुँदै त्यही 6 महिनाकै भित्र ड्राफ्ट भयो, गयो आयो।
तपाईँ हुँदाहुँदै तपाईँहरूले नै त्यो ड्राफ्ट बनाउनु भयो भनौँ न।
तर के त भने त्यो ऐन लिएर क्याबिनेट डिसिजन छ, त्योभन्दा अगाडि क्याबिनेट डिसिजनले के त भने अब वान डोर सिस्टम, सम्पूर्ण कानुनहरू कानुन आयोगकै माध्यमबाट ड्राफ्ट भयो भने सरकारको आर्थिक भार पनि कम भयो र वान डोर सिस्टम भएपछि त्यहाँ र बढी त्यो कानुनका जुन सक्रियतापूर्वक चाहिँ ड्राफ्ट पनि त्यहाँ हुने भयो। पछि के त भन्दाखेरि अलिकति त्यहाँ कानुन आयोगलाई त्यसपछिका सरकारले अलिकति दुरुपयोग गर्दै के त भन्दाखेरि मलाई ठ्याक्कै त्यतिखेर सञ्चार सम्बन्धी ऐन थियो हाम्रो को मन्त्रीज्यू, अब नाम चाहिँ किन भनौँ, बाहिरबाट ड्राफ्ट गराउने कानुन आयोग हुँदा हुँदै अब त्यो पद्धति अहिलेसम्म पनि छ जस्तो लाग्छ मलाई अहिले।
दुरुपयोग गर्दै लगे। कानुनहरू आफू अनुकूल बनाउँदै। जस्तो अहिलेको जुन सरकारले भन्दैछ कानुन चाहिँ व्यक्तिलाई अथवा जो पदमा छ अथवा लाभ लिन सक्ने व्यक्तिहरूको अनुकूल बनाइएको रहेछ भनेर जुन बोल्छन् नि, त्यो चाहिँ त्यतिखेरकै उपज हो।
त्यतिखेर लाभ लिनेको लागि त भनेर नभनौँ, तर के त भने तत्कालीन मन्त्रीज्यूहरूले आफ्ना नजिकका जुन कानुन व्यवसायी मार्फत ड्राफ्ट गराउँथ्यो, अनि त्यो ड्राफ्टलाई
कानुन त आफैलाई लाभ हुने गरी बनाउने त हो नि। त्यो भने त आफै अनुकूल हुने गरी बनाउने न हो,
अनि कानुन मन्त्रालयमा जुन लगेर त्यहाँबाट चाहिँ प्रोसेस सुरु हुन्थ्यो।
पठाउने।
तर हाम्रो भने अब अहिले त नयाँ सरकार, मान्य सोभिता गौतम मन्त्री कानुन व्यवसायकै क्षेत्रमा, र उहाँलाई समेत मेरो यो एउटा अनुरोध के त भने पूर्व अध्यक्ष भएको कारणले मलाई पनि त्यो आयोगको प्रेम छ, राम्रो होस् देशमा। अब उहाँले के त भन्दाखेरि त्यो प्रत्येक बिलहरू कानुन आयोगमै ड्राफ्ट गराउने र त्यहाँ विज्ञहरूको दरबन्दी थप्ने, सचिव के के सहसचिव लगाए के के थप्न पर्यो र वान डोर सिस्टममा कानुन बनोस् भन्ने कुरो उहाँसँग म हार्दिक अनुरोध पनि फेरि हो। र अनि अर्को फेरि हाम्रा कानुन आयोगका जुन पदाधिकारीज्यूहरू राम्रा राम्रा हुनुहुन्छ, तालिन हुनुहुन्छ, जस्तै हाम्रो उपाध्यक्ष हुनुहुन्छ लक्ष्मीजी है, उहाँहरूले पनि अहिले त राम्रो गर्नुभएको छ उहाँहरूले।
ल ठिकै छ।
हाम्रो पालामा अलिक के पनि थिएन, हामीले त्यही पनि हामीले त्यो वेबसाइटहरू तयार गरेँ, सम्पूर्ण ऐन कानुन त्यो वेबसाइट मार्फत सुरु गरेँ। नेपाल सरकार विदेशी नियोगहरूको चाहिँ कानुन किन्ने पैसा बचत गरिदिएँ हामीले।
हेर्ने।
त्यस कारण के कानुन आयोगलाई प्रभावकारी रूपमा चल्ने गरी कि त्यसलाई विघटन गर्नु पर्यो, बाहिरबाट जाप हुने हो भने त्यो त अहिले विघटन हुने स्थिति पनि छैन, कानुन पनि स्थापित संस्था। तर त्यो कानुन आयोगलाई अलिकति एक्टिभ र देशको समसामयिक विषयमा त्यहीँबाट रेस्पोन्सिबल पनि त्यहीँबाट कानुन ड्राफ्ट हुने कुरोको सुरु होस् भन्ने कुरो पहिलो मेरो निवेदन गराएँ
एक्टिभ र निष्पक्ष पनि। ल अब यो सरकारको विषयमा कुराकानी गरौँ। तपाईँलाई यो सरकारसँग यति विश्वास, यति भरोसा, तपाईँ होइन आम जनतालाई नै त्यो विश्वास र भरोसा छ।
छ
अब सबैभन्दा सुरुमा तपाईँ कानुनको ज्ञाता पनि, कानुन आयोगको पूर्व अध्यक्ष पनि, वरिष्ठ अधिवक्ता पनि, तपाईँले त देशका मूर्धन्य अहिले कानुनका जानकारहरूलाई पढाएको पनि हुनुहुन्छ। तपाईँले नेपाल ल क्याम्पसबाट तपाईँले धेरैलाई पढाउनु पनि भयो। सायद अहिले प्रधान न्यायाधीशको लाइनमा हुनुहुने सपना प्रधान मल्ल पनि तपाईँको विद्यार्थी हुनुहुन्छ होइन?
करिब करिब सर्टिफिकेट लेभलतिर हो। र अलिकति यो कानुनका ज्ञाता भन्नुभन्दा कानुनका विद्यार्थी भनौँ न, कानुनका लाग्छ मलाई ज्ञाता भन्दा पनि सम्पूर्ण विद्यार्थी नै हो र सिक्ने ठाउँ नै हो। हामीभन्दा धेरै सिकिसकेका धेरै सिनियर मान्छेहरू, धेरै राम्रो मान्छेहरू पनि छन्। अब हामी अहिले यो पेसागत मान्छे परे अहिले, र हामी
होइन, अहिले त सञ्चार माध्यममा करिब 8-10 वर्ष कानुनका काम गरेका अथवा भर्खर भर्खर आएका त्योहरूलाई पनि इन्टरभ्यूमा बोलाउँदै कानुनविद भन्ने प्रचलन बढाएका छन् अन्य सञ्चार माध्यमले। त्यो अनुसारले त तपाईँलाई त कानुनका भयङ्कर जानकार विज्ञ नै भन्नु पर्यो नि
जानकार विज्ञ नभनौँ, कानुनका विद्यार्थी मात्रै भनौँ, र अलिकति बढी शब्दको प्रयोग गर्ने हामी कहाँ चलन छ। अब बिउजीले मलाई फेरि अब यो र यो वरिष्ठ साराहरू, तर के त कानुनमा सबै कुरो विद्यार्थीको रूपमा आफू बस्नुपर्छ।
है? है
किनभने आफू मात्रै ठुलो आफैसँग ज्ञान छ भन्ने होइन, हामीभन्दा मसँग भन्दा अरूसँग बढी ज्ञान छ है, उहाँबाट सिक्नुपर्छ भन्ने लाइनमा बस्नुपर्छ भन्ने मेरो अनुरोध।
हो, त्यही भएर तपाईँलाई आज मैले पाहुनाको रूपमा बोलाएको, तपाईँले निष्पक्ष रूपमा सबै कुरा बताउन सक्ने हैसियत राख्नुहुन्छ, त्यही भएको भएर तपाईँलाई आज मैले बोलाएको। ल खैर, अब यो सरकारको सबैभन्दा सुरुमा यो प्रधान न्यायाधीश नियुक्तिको विवाद चर्को रूपमा उब्जियो, अहिले पनि सेलाएको छैन, यसले चर्चा पाइ नै रहेको छ।
धन्यवाद। हजुर।
अहिलेको सरकारले अध्यादेश लिएर आएर संवैधानिक परिषदमा जुन हिसाबले काम गरेर पहिलो वरीयताको वरिष्ठ न्यायाधीश भनौँ सपना प्रधान मल्ललाई बोइकट गरेर बाइपास गरेर चौथो नम्बरको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्यो। यसमा तपाईँको टिप्पणी के छ, भनाइ के छ?
अब सन्दर्भ त अब पार गरिसक्यो यो। अब मनोज शर्मा, हाम्रो माननीय मनोज शर्मा चौथौँ वरीयता क्रमका न्यायाधीशलाई पनि टिपेर उहाँलाई प्रधान न्यायाधीश बनाइसक्यो। बनाएर उहाँको जुन शपथ भएर पदभाली नै भइसक्यो है।
कार्यकाल सुरु भइसक्यो
अब हामीले विरोध गरेर उहाँ फरवर्ड खर्च सिक्ने होइन, तर के त भन्दाखेरि एउटै कुरो के त भने यो हुन त यो माननीय हाम्रो मनोज श्रीमानजीलाई पनि बढाइ त दिनैपर्छ, उहाँ चाहिँ आउनुभयो जे होस्, तर इतिहास के हो त?
नै। यसमा
हाम्रो प्रधान न्यायाधीशको इतिहासलाई, यो नियुक्तिको इतिहासलाई यो सरकारले, न्याय संवैधानिक परिषदले बलमिचाइ गरेको देखिन्छ।
संवैधानिक चाहिँ संवैधानिकै हो, तर केही परम्पराहरूलाई चाहिँ नतोड्दै राम्रो हो भन्ने खालको।
संवैधानिक पनि अब पूर्ण संवैधानिक भन्न सकिँदैन।
ए
के त भन्दाखेरि हाम्रो न्यायपालिकाको इतिहासमा हामी कहाँ 2008 सालमा प्रधान न्यायालय ऐन आयो, हरिप्रसाद प्रधानलाई दार्जिलिङबाट लिएर आइयो। त्यो 8 सालदेखिकै त्यो प्रधान न्यायाधीश पश्चातको जुन यो वरिष्ठ न्यायाधीश भन्ने कुरो त्यहीँदेखि सुरु भयो।
परम्परा जुन चल्दै आएको 2008 सालदेखि।
13 सालमा जुन सर्वोच्च ऐन आयो, त्यहाँ पनि प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश हुँदै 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 त्यो परम्परा अहिलेसम्म पनि छ। र हाम्रो अहिलेको जुन संविधानले चाहिँ न्याय परिषदमा पनि वरिष्ठ न्यायाधीश, प्रधान न्यायाधीश अध्यक्ष,
वरिष्ठतम न्यायाधीश सदस्य
सदस्य र यो 47को जुन संविधानमा दुईजना न्यायाधीश वरिष्ठतम र उहाँभन्दा मुनिको जुन न्यायाधीश तिनजना न्यायपालिकाबाट रहन्थ्यो।
मुनिको
त्यसलाई अब 72को जुन संविधानले एकजनालाई कटौती गरेर वरिष्ठ न्यायाधीश र प्रधान न्यायाधीश, कानुन मन्त्री अनि बारबाट प्रतिनिधित्व, नेपाल सरकारबाट प्रतिनिधित्व भयो।
कानुन मन्त्री।
अब प्रधान न्यायाधीशको क्रम अब त्यो न्याय परिषदले नै मलाई लाग्छ एउटा उपदफामा उसले रोस्टर बनाउँछ प्रधान न्यायाधीशका सम्भावनाका जुन व्यक्ति, सर्वोच्च अदालत न्यायाधीशका सम्भावनाका व्यक्ति र चाहिँ उच्च अदालतका जुन मुख्य न्यायाधीशका सम्भावनाका व्यक्तिको रोस्टर बनाउँछ। अब रोस्टर भने के त भन्दाखेरि त्यो पनि सिनियरिटीकै रोल क्रममा,
अब पालो को कसको आउने भने रोस्टर बनाउँछ, तर त्यसको सम्भावना त अब देखिएन नि।
जस्तै एक नम्बरमा जुन सपना प्रधानै, दुईमा यो जुन छ नि हाम्रो कुमार रेग्मीजी, तेस्रोमा हाम्रो हरि फुयालजी भनेर त्यो रोस्टरै काम भएको छ त्यहाँ।
हरि फुयालजी न्याय परिषदले बनाउँथ्यो,
अब बनाउँथ्यो, त्यही अनुसार त्यहाँ
सिफारिस हुन्थ्यो।
सिफारिस हुन्थ्यो। त्यही अनुसार के भने संविधानले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि योग्य मान्छे को को हो त भन्यो। न्याय परिषदले 6जना माननीय सदस्यज्यूहरूको नाम पठाइदियो, सपना प्रधान लगायत हाम्रो तिलप्रसाद श्रेष्ठजीसम्म। अब त्यो पठाएको आधार के त भन्दाखेरि अहिले एउटा के त बजारमा चर्चा भने
त्यही त प्रश्न यहीँनिर रह्यो, यदि वरिष्ठतमलाई बनाउने हो भने कानुनै त्यही हिसाबले, संविधानै त्यही हिसाबले किन नबनाएको त? सिधै वरिष्ठतम मात्रै लेख्दैदेखि त यसमा झमेलै हुन्थेन, 6 जना पठाउनु पर्ने, त्यसबाट छान्न पाउने सुविधा हुँदाहुँदै किन अहिले रोइलो गर्नु पर्यो भन्ने खालकै कुरा छ त।
होइन र चाहिँ न्याय परिषदले पठाउँदाखेरि त्यो जुन संविधानले नै 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएपछि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ भन्ने भयो र योग्य व्यक्तिहरूको नामवली पठाइदियो उसले, न कि यो जोसुकै व्यक्ति सिफारिस भए पनि हुन्छ भन्ने अभिप्रायमा उसले पठाएको होइन। त्यो उसको त वरिष्ठतम न्यायाधीश 1 नम्बर, त्योभन्दा मुनिको 2 नम्बर भनेर 6 नम्बरसम्म पठाइदियो। त्यसको मतलब एकैजनालाई मात्रै पठाउनुपर्छ भन्ने होइन। र अब के त भने नियुक्ति गर्ने निकायले पनि न्यायपालिकाको जुन हिजोदेखिको परम्परा के थियो, न्यायपालिकामा जुन सरकारको हस्तक्षेप रहनु हुँदैन, देखिनु हुँदैन त्यो। त्यसकारण के हिजोदेखि रहँदै आएका परम्परा त्यहाँ 1 नम्बर वरिष्ठतम न्यायाधीशलाई छान्ने परम्परा विगतमा पनि भनौँ न 56 सालतिर होला, त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री र हाम्रो केशव प्रसाद उपाध्याय वरिष्ठतम, उहाँभन्दा मुनि हाम्रो लक्ष्मण अर्याल।
वरिष्ठ न्यायाधीश
तर त्यतिखेरको सरकार प्रधानमन्त्री त्यो लक्ष्मण अर्याललाई ल्याउन चाहन्थे, तर होइन, हाम कृष्णजीले यो न्यायपालिकामा जुन रूपमा जुन हिजोदेखि हुँदै आएको थियो त्यो परम्परालाई जुन छोड्नु हुँदैन भनेर कायम राख्नुपर्छ भनेर
कायम राख्नुपर्छ भनेर अडिग रहनुभयो प्रधानमन्त्री।
केशव प्रसाद उपाध्यायलाई ल्याउनु भयो। यस कारण के न्यायपालिकामा अहिलेसम्म सरकारी हस्तक्षेप र अर्काको यो हाम्रो संविधान परिषद त अहिले आयो ऐनले, तर के त भने हाम्रो वरिष्ठतालाई मिच्ने परम्परा छैन हामी कहाँ।
ल खैर यो बुझियो, यो चाहिँ त्यति चित्त बुझ्दो अवस्था होइन, संवैधानिक रूपमा पनि
नियुक्ति चित्तबुझ्दो अवस्था होइन, तापनि नियुक्ति हुनुभयो, उहाँलाई शुभकामना, राम्रो गरौँ।
बधाई छ, शुभकामना छ, राम्रो काम गर्नुहोस् भन्ने छँदैछ।
न्यायपालिका सरकारको कठपुतली नहोस्, न्यायपालिका संविधानको रक्षक होस्, न्यायको रक्षक होस्,
कार्यपालिका न्यायपालिकामाथि हाबी नहोस् भन्ने हो यो सरकारको।
होस् नहोस्।
त्यसो भए यो नियुक्तिले तपाईँ चाहिँ के देख्नुहुन्छ? न्यायपालिकामाथि पकड जमाउने कार्यपालिकाको एउटा नियत देखियो?
तर मैले सोच्दाखेरि मेरो आफ्नो कामना त यो सरकारले गर्ने गैर संवैधानिक काममा सर्वोच्च अदालतले अङ्कुश लगाइयोस्, देशमा सुशासन कायम होस्, सुशासनको पक्षमा, कानुनी राज्यको पक्षमा चलोस् भन्ने हो। तर विगतका एक दुईवटा स्थिति हेर्दाखेरि त्यो फर्किने हो कि भन्ने पनि चिन्ता, जस्तै भनौँ न, र यो उहाँको नियुक्ति हुनुभन्दा अगाडि रिट पर्यो, रिट त्यहाँ दर्ता भएन, दरपिट भयो,
दरपिट गरियो,
कुनै दर्तै गर्न ढिलो भयो। हाम्रो बारको चुनाव ताका मात्रै
दर्ता गर्न ढिलो भयो कि दर्तै गरिएन, मानेनन्, रजिस्ट्रारले फर्काइदिए।
दर्तै गरिएन र दरफिट गर्यो, रजिस्ट्रारको दरफिट आदेश उप निवेदन लिएन।
वरिष्ठ कामु प्रधान न्यायाधीशले त्यो दर्ता गर्नुहोस् भनेर लिखित रूपमा पत्र लेख्नुपर्ने कति लाजमर्दो अवस्था अदालतमा।
अनि त्यतिखेर के त भन्दाखेरि हाम्रो बारको चुनावमा मात्रै हाम्रा बारका अध्यक्ष उम्मेदवार बिजीले भन्नुहुन्थ्यो दुईवटा सर्वोच्च अदालत छ भन्नुहुन्थ्यो, हामी दुईवटा सर्वोच्च अदालत त्यतिखेर पनि एउटा न्याय सम्पादन गर्ने, अर्को न्याय प्रशासनमा हालिमुली गर्ने यो मुख्य रजिस्ट्रारहरू छुट्टै प्रशासन छ है त्यहाँ, त्यो पनि डर छ भन्नुहुन्छ।
दुईटा सर्वोच्च अदालत छ अहिले, उतिखेर पनि सानो सर्वोच्च अदालत रजिस्ट्रारहरूले चलाइरहेका छन्।
अब अहिले त्यो देखियो, अब अस्तिको दर्पित रिट दर्ता नगुने सारा त्यो किनभने त्यो माननीय हाम्रो मनोज श्रीमानको सर्वोच्च अदालतको प्रधान न्यायाधीश कन्फर्म भएर पद बहाली नहुन्जेल त त्यो दर्तै भएन, त्यो
उहाँले शपथ खानु एक सेकेन्ड अगाडिसम्म पनि कामु प्रधान न्यायाधीशको हैसियत उहाँभन्दा ठुलो हुन्थ्यो।
दर्ता भएन। अब होइन, त्यो कामु प्रधान न्यायाधीशलाई त्यो संविधानले पनि अधिकार दिएको छ, त्यहाँ उहाँले लिखित आदेश दिनुभयो नि दर्ताको लागि, त्यो पनि संवैधानिक भन्छु म। कारण के त भन्दाखेरि हाम्रो त्यो सर्वोच्च यो हाम्रो संविधानमै के छ त भन्दाखेरि प्रधान न्यायाधीशलाई हाम्रो न्याय प्रशासन त्यो त उहाँको हेरै भयो, न्याय यो प्रशासनको पनि हाम्रो सर्वोच्च अदालत लगायत अन्य अदालतहरूको जुन प्रशासन चुस्त दुस्त राख्नुको लागि उहाँलाई जुन अधिकार संविधानले नै कायम गर्नुपर्ने यो जुन अधिकार दिएको देखिया छ। जब त्यो रिट निवेदकहरूको जुन दलबल सहितको जुन डेलिगेसन उजुरी पर्यो, उजुरी परेपछि उहाँले लिखित आदेश गर्नुभयो दर्ता गर्नु भनेर। अब त्यहाँ मान्छेहरू के त भन्दाखेरि हाम्रा कानुन व्यवसायी मित्रहरू सबैहरू र त्यो दर्पितै गैर संवैधानिक गैर कानुनी भन्छन्, तर मलाई लाग्छ त्यो संविधानले न्याय प्रशासन, सबल न्याय प्रशासनको जिम्मा प्रधान न्यायाधीशलाई दिएको, त्यतिखेर काम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, त्यसकारण उहाँले जुन दिएको आदेश पनि त्यहाँ कार्यान्वयन भएन, भागावा पऱ्यो त्यो दर्ता गर्ने कर्मचारीहरू
भनेपछि रजिस्ट्रारहरूले पनि सर्वोच्च अदालतलाई चलाउने रहेछ, यतिको बदमासी चलिरहेको छ।
चलाउने रहेछ, त्यो चलाउने रहेछ। मूल त उहाँहरू भयो नि, उहाँहरूले दर्ता नगरिकन त्यहाँ मुद्दाको रूप नलिने, बेन्चमा नपुग्ने, तर उहाँहरूले टाइट गरेर त्यो अवरोध ल्याएपछि त सिधिहाल्यो नि अदालत।
कामु प्रधान न्यायाधीशले भन्दाखेरि त यो अवस्था हुन्छ भने आम सर्वसाधारणले आफ्नो निवेदन आफ्नो मुद्दा लिएर जाँदाखेरि कस्तो अभिगत हुँदो हो त्यो सर्वोच्च अदालतमा?
के गर्ने अपेक्षा के हो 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 3 दिन त अझ लाग्छ त्यहाँ, एक दिन त्यहाँ निवेदन दिने, दोस्रो दिन उहाँहरूले अध्ययन गर्ने, दोस्रो दिन अध्ययन गरेपछि तेस्रो दिन त्यो दर्ता हुने, अहिले पनि छ त्यो त्यहाँ। तर त्यसलाई अब यो नयाँ प्रधान न्यायाधीशज्यूले त्यसलाई सरलीकरण गर्नु पर्यो।
फास्ट ट्र्याकमा जानु पर्यो, जाने बित्तिकै दर्ता भइहाल्ने। ल खैर, अब यो विषयमा यसलाई अब अलिकति यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मुछिएको सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँगै जीबी राई, गीतेन्द्र बाबु राई र छविलाल जोशी जोडिएको यो त्यसमा सहकारी ठगीको मुद्दा यथावत राख्ने, तर उनीहरूमाथि लागेको साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ संशोधन गर्ने गरी जुन निवेदन महान्यायाधिवक्ताले राखेका थिए त्यसलाई कास्की अदालतले सदर गरिदियो। अब यो मुद्दा संशोधन भयो, अब यसमा कुनै पनि सुनवाई अथवा उजुरी बाजुर अथवा मुद्दा नलाग्ने भयो। यसलाई कसरी हेर्नुभएको छ? प्रधान न्यायाधीश नियुक्तिमा त्यसरी त्यो भयो, त्यस लगतै रवि लामिछाने लगायतका बाँकी दुईजनामा देखिएको यो अवस्थालाई के भन्ने?
अब यसलाई अलिकति अब हामी कानुन व्यवस्थाको रूपमा भन्नुपर्दाखेरि र स्वतन्त्र न्यायपालिकाका जुन पक्षमा हामीले कुरो राख्नु पर्दाखेरि अलिकति त्यो न्यायिक विचलन आएको देखिन्छ अहिले, संवैधानिक विचलन
रवि लामिछाने लगायतको केसमा
आएको केसमा उहाँको अब यो हामी रवि लामिछानेको व्यक्ति विरोधी होइनौँ, तर उहाँलाई होइन, तर यहाँ भन्दाखेरि नै के त भन्दाखेरि यो अहिलेको स्थितिमा के देखिया छ त भन्दाखेरि उहाँहरूको अनुकूल कुरो राख्यो हाई हाई, प्रतिकूल कुरो राख्यो विभिन्न गाली गलोज।
व्यक्ति विरोधी त को हो र? कोही पनि होइन। कानुन त के हो त्यो बताइदिनुहोस् न, जोसुकैले जेसुकै भने पनि त्यो मतलबै भएन नि।
त्यो हाम्रा त्यो समाजलाई त्यो परिवर्तन गर्न पर्ने जरुरी देख्छु। त्यो कारण के त भन्दाखेरि कानुन बुझेन, कानुनको जुन ज्ञान भएन, जनतामा त्यो कानुन के हो भन्ने कुरो बुझाउन सकिन। जस्तै भनौँ यो रवि लामिछाने लगायतको जुन सहकारी ठगी केसमा जीबी राई छवि तिनैजना विभिन्न अदालतमा मुद्दा छ, त्यो प्रसङ्ग हेर्ने हो भने मलाई लाग्छ यो कानुन बमोजिमको काम भइरहेको छैन अदालतबाट।
जीबी राई र छविलाल जोशी।
अब त्यतिखेर यो बडा चर्च, यो मूल दफा के के भने देवानी फौजदारी कार्यविधि संहिता दफा 36 भन्यो।
फौजदारी।
सायद मेरो त्यो दफा 36 पढ्ने मेरो अल्पज्ञान हो कि सायद। त्यो ऐनमा के छ त भन्दाखेरि मुद्दा दायर भइसकेपछि बुझ्दै जाँदा थप प्रमाण भेटियो भने, त्यहाँ थप प्रमाण भेटियो भने पनि छ,
मुद्दा बुझ्दै जाँदै क्रममा थप प्रमाण भेटियो भने
त्यहाँ प्रमाण बुझ्दै जाँदा थप प्रमाण भेटियो भने अनि त्यो महाधिवक्ताको स्वीकृतिमा दाबी संशोधनको लागि निवेदन गर्न सक्ने भन्ने छ। अब मेरो भनाइ के त भने त्यो ऐन दाबी फिर्ता लिने ऐन होइन, त्यो ऐन भने दाबी संशोधन देवानी मुद्दा हो भने कालनामा गरेर पनि वादीले जुन फिर्ता लिन सक्छ, व्यक्तिवादी फौजदारी मुद्दा हो भने पनि दाबी फिर्ता लिन सक्छ।
लड्न सक्छ।
यो सरकारवादी फौजदारी मुद्दा, यो त अदालतको जुन कोर्टमा गइसक्यो मुद्दा, त्यहाँ उनले सफाइ दिने, कसुर ठहर्याउने बाहेकको त्यो अदालतमा जुन हुनै सक्दैन। विविध मुद्दामा फिर्ता लिने पनि प्रोभिजन छ। तर यो के त भने पहिलो कुरो त यो दाबी संशोधन भन्ने कुरो, यो दाबी संशोधन गरेर मुद्दा फिर्ता लिने प्रसङ्ग नभइकन कुनै मुद्दा चोरी मुद्दामा चल्यो केस, चोरी भनेर दाबी गर्यो, प्रमाण बुझ्दै जाँदा त्यहाँ डाँका देखियो,
ए,
डाँकाको जुन अपराध देखियो, त्यो डाँकामा डकैती देखियो, डकैतीमा जुन अभियोग संशोधन गर्न सक्छ त्यो प्रसङ्गको लागि राखिएको ऐन हो त्यो।
चोरी मात्र होइन, यो त डकैतै देखियो।
अब यहाँ त के त भन्दाखेरि त्यो प्रसङ्गलाई पनि मुद्दा फिर्ता सरह दाबी संशोधन भनेपछि त त्यहाँ दुइटै यो उहाँको चाहिँ ऐनमा संशोधन तर कार्यविधिमा फिर्ता, दुईटा कार्यविधि मनी लन्ड्रिङ र यो सङ्गठित अपराध फिर्ता।
यो फिर्ता हो कि संशोधन हो? लन्ड्रिङ र सङ्गठित अपराध।
अब त्यो गर्ने अधिकार छ कि छैन त भन्दाखेरि अब कसुरदार प्रतिवादीले त त्यो चाहन्छ, तर सरकार छ यहाँ
कसुरार प्रतिवादीको त कुरै छोडिदिनु, कसुरार प्रतिवादीको त सहकारी ठगी पनि उन्मूलन होस् भन्ने होला नि।
होइन है हो त। अब होइन, त्यसमा मिलाफल गर्न पाइन्छ, यो जुन चाहिँ ठगेका बिगो बुझाउन पाइन्छ, त्यति।
ल खैर, यो दुईटा मुद्दा जुन संशोधन अथवा फिर्ता के भयो?
अनि थप अब भनौँ न, यसको कार्यविधि जुन सिफारिस गर्ने को त भन्दाखेरि महान्यायाधिवक्ता। मलाई लाग्छ महान्यायाधिवक्ताको यो अधिकारै छैन, उहाँको गैर संवैधानिक प्रयोग हो यो। मलाई लाग्छ धारा 158 होला, धारा 158मा महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार भन्ने छ, त्यसलाई हामीले अक्षरशः अध्ययन गरौँ। त्यहाँ त उहाँले सरकारवादी मुद्दामा प्रतिरक्षा गर्ने, सरकारलाई राय सुझाव दिने, सरकारी निकाय अधिकारीहरूलाई कानुनी परामर्श दिने र बन्दीहरूलाई जुन मानव अधिकारको जुन प्रयोग गर्ने दिने, त्यो विभिन्न धाराहरू मात्रै छ त्यहाँ।
त्यही त बाबुराजा सर, अब हाम्रोमा त महान्यायाधिवक्ता सरकार गठन भएपछि आफू अनुकूलको राख्ने अनि त्यही अनुसार काम गराउने प्रचलन छँदैछ।
अब यहाँ यही महान्यायाधिवक्ता भने कानुन बमोजिमको संविधान निकाय थियो, सरकारले जे अराईमा जुन काम गर्ने होइन त्यसले, तर यो मुद्दा जुन संशोधन सम्बन्धमा र यो महान्यायाधिवक्ताले आफूले नपाएको अधिकार प्रयोग गरे, संविधान बमोजिम उहाँलाई जुन अधिकार सुम्पिया छ त्यो अधिकार प्रयोग अधिकार बिनाको यो सिफारिस भएको छ दाबी संशोधन।
अधिकार बगैरको यो संशोधन लगेको छ अनि अदालतले जे गर्यो नि त्यो अदालतले के ठिक गर्यो कि सही गर्यो कि गलत गर्यो त?
अब अर्को यहाँ के त भन्दाखेरि प्रश्न, अदालत कास्की जिल्ला मात्र होइन, अब यो त कास्की जिल्ला हो र मेरो
त्यसो भए अदालत पनि गलत भयो नि त, कास्की जिल्ला अदालत। यो त कास्की जिल्ला अदालतबाट आएको नि त अहिले। बाँकी 4-5 वटा अदालत बाँकी छ जिल्लाका।
मानसपटलमा सरकारी ठगीकै मुद्दामा उहाँलाई थुनामा चाहिँ राख्ने आदेश भएको छ। त्यसलाई सर्वोच्च अदालतले पनि त्यो थुन्चेकको क्रममा आदेश सदर भएको छ है। भोलि उहाँ निरपराधी होला फैसलाको क्रममा, तर त्यो सर्वोच्चबाट थुनामा राख्ने जुन आदेश हालै छ त्यतिखेर सायद बुटोलबाट पुनरावेदनबाट होला यो हाम्रो वासुदेव आचार्यजीले विविध कारण देखाएर त्यो ठगिएको बिगो धरौटी राख्यो भने
बाहिरै बसेर।
उहाँलाई बाहिर बस्ने भन्ने आदेश भयो। त्यो आदेश कसरी आयो? त्यो आदेशै कानुनसम्मत होइन भन्छु म। उहाँ त्यो रवि लामिछानेबाट त्यो आदेशबाट मुक्ति दियो, जबकि उहाँको सर्वोच्च अदालतले थुना सदर गरेर आदेश गरिरहेकै छ
भनेपछि रवि लामिछाने अहिले जुन बाहिर बसिरहेको छ, संसदीय हैसियतले सांसद भएर काम गरिरहेका छन्, यो सबै अदालतहरूको त्रुटि र न्यायाधीशको विवेकको कमजोरीका कारणले गर्दाखेरि उनी अहिले बाहिर छन्।
है। अदालतले भयो। अब यो यही प्रसङ्गमा भनौँ न, दाबी
छोटकरीमा सकौँ, हामीसँग एकदम छोटो समय छ।
संशोधनमै मुद्दामा पैरवी नहुने व्यक्तिको दाबी फिर्ता हुँदैन। अझ यो हाम्रो ऐनले त स्पष्ट यो मनी लन्ड्रिङ एक्टको त मुद्दा फिर्तै हुँदैन, अब यहाँ जब जिबी राई र
छविलाल जोशी
छविलाल जोशी त मुद्दामा हाजिरै छैन, हाजिर नभइकन उहाँहरूको हकमा कसरी संशोधन भयो?
ए पाइँदैन, मिल्दैन
मिल्दैन नि। त्यहाँ त रुजु हाजिर हुनु पर्यो, रुजु हाजिर भएर प्रमाण बुझ्ने क्रममा थप प्रमाण भेटिनु पर्यो।
भनेपछि यो सरकारको शक्तिबाट अदालत प्रभाव हुन थालिसक्यो।
मलाई लाग्छ, मलाई अल्पज्ञान पनि हुन सक्ला, तर मलाई लाग्यो के त भने सरकारी प्रभावमा अदालत गयो है। यो किनभने त्यहाँ पनि हाम्रा मान्य श्रीमानहरूको विभिन्न इच्छा आकाङ्क्षा होला। हिजोका सरकारले त्यो मान्य न्यायाधीशहरूको जुन प्रमोसन हुने इच्छा आकाङ्क्षालाई कुठारघात गरे होला। अहिलेको भनौँ न, अहिलेको जुन आदेशमै हाम्रो पोखरा उच्च अदालतबाट हाम्रो मान्य न्यायाधीश रत्नबहादुर बागचनको आदेशमा त्यो जिल्ला न्यायाधीश बेलबासेजीले आदेश गरेको छ। अब त्यो उच्च अदालतका रत्नबहादुर बागचनजीलाई त्यो निर्देशित आदेश गराउने स्रोत कहाँबाट आयो?
हस्, समय आजलाई हाम्रो लागि सकियो।
त्यसकारण ए सकियो, ल धन्यवाद।
हस्, आइदिनु विचार राख्नुभयो, धन्यवाद।
अरू आएन, ल धन्यवाद। ल के के आयो, अलिकति मैले पनि लामो बोलेँ कि त्यसलाई माफ पाऊँ, धन्यवाद।
होइन, ठिक छ।
ल हस्।
हस् दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।